नमस्ते 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले तपाईहरुलाई हाङ्गुक फ्योजिन ख्योजे अन्तर्गतको नयाँ हाम्रो परिमार्जित बुक अन्तर्गतको चाहिँ क्वेसन एन्सर मोडल क्वेसनको चाहिँ भिडियो लिएर आएको छु। मोडल क्वेसनमा हामीले सुरुको हाम्रो च्याप्टर 1 देखि च्याप्टर 5, च्याप्टर 1 देखिको च्याप्टर 5 को चाहिँ मैले क्वेसनको चाहिँ एन्सरहरूको सलम्यङ सहितको भिडियो आज लिएर आएको छु र तपाईहरुले आज भिडियो हेरेर राम्रोसँग आफूले घरमा पनि राम्रोसँग तयारी अथवा एन्सर गर्नुहोला है। अहिले चाहिँ सुरु गरौँ हामी, अब स्क्रिनतिरै जाउँ, हामी क्वेसन हेर्नतिर लागौँ है त। ल अब क्वेसन नम्बर 1 मा चाहिँ 1 देखि 2 मा चाहिँ लिएको छु मैले थाउम खुरिमुल फोगो है। दिएको चित्र हेरेर मान्नुन थाना ना, मान्नुन भनेको मिल्ने, थाना भनेको शब्द अथवा के गर्ने त मुन्जाङुल खोरुसिप्सियो भनेको वाक्य चाहिँ छान्नुहोस् भनेर भनिरहेको छ है। ल अब एक नम्बरमा हेर्नुहोस्, एक नम्बरमा छ यो के को चित्र जस्तो देखिएको छ त, भ्याकुम क्लिनर जस्तो देखिएको छ भने हामीले अब यहाँनिर एन्सरमा के खोज्नु पर्यो त, भ्याकुम क्लिनर खोज्नुपर्ने हुन्छ है। ल भ्याकुम क्लिनर सेथाकी भनेको के होला? सेथाकी भनेको सेथाक भनेको कपडा सफा बनाउने हैन, खी भनेको खिगेबाट आएको सेथाकी हैन, छङ्सोगी छङ्सो भनेको सरसफाइ भन्ने हुन्छ, गी भनेको के हो त त्यही खिगेबाट आएको अनि छङ्सो गर्ने खिगे छङ्सोगी। खेसानगी खेसान भनेको हिसाब, हिसाब गर्ने के हो त खिगे मेसिन है। खासुपगी खासुप भनेको सुप भनेको सुप्दो आर्द्रता, आर्द्रता गराउने के हो त मेसिन भनेको खासुपगी भयो है। सेथाकी भनेको त्यो भएर वासिङ मेसिन, वासिङ मेसिन सेथाक गर्ने सरसफाइ गर्ने के हो त मेसिन हो। छङ्सोगी छङ्सो, छङ्सो भनेको के हो त सरसफाइ गर्ने के हो त खिगे हैन, सरसफाइ गर्ने खिगे के हो त यो भ्याकुम क्लिनर। अर्को खेसान हिसाब गर्ने मेसिन के हो त क्याल्कुलेटर। अर्को सुप्दो अथवा आर्द्रता कायम गर्ने मेसिन के हुने भयो त होम ड्रिफर भनेर भनिन्छ यसलाई है, आर्द्रता कायम गर्ने मेसिन भनेर भन्नु मिल्यो है। भनेपछि हाम्रो यो चित्रमा चाहिँ के दिएको छ त भन्दाखेरि यो चित्र सरसफाइ गर्ने मेसिन भएकोले हाम्रो 2 नम्बरको चाहिँ मिल्ने भयो है। कति नम्बरको मिल्ने भयो अरे त 2 नम्बरको चाहिँ मिल्ने भयो। ल अर्को नम्बरमा जानुहोस्, त्यसै गरी अर्को नम्बरमा छ यो मान्छेले चाहिँ के गरिरहेको छ होला, पहिला हामीले यो चित्रमा हेर्ने हो है। चित्रमा हेर्दाखेरि के गरिरहेको छ त यहाँनिर हेर्नुहोस्, फाबुल हागो इसुम्निदा भनेर भनेको छ एक नम्बरमा, फाबुल हागो इसुम्निदा। 2 नम्बरमा शिक्षारुल हागो इसुम्निदा है। 3 नम्बरमा योरी रुल हागो इसुम्निदा। 4 नम्बरमा भन्दैछ सल्गजी रुल हागो इसुम्निदा। यसो हेर्दाखेरि यसले खाना खाइरहेको जस्तो देखिन्छ हैन, यहाँनिर चित्र अनुसार खाना खाइरहेको भने योरी हागो इसुम्निदा 3 नम्बरको के हुन्छ त मिलेन। सल्गजी हागो इसुम्निदा भाँडा माझिरहेको छ, सल्गजी हादाले के जनाउँछ त सल्गजी भाँडा माझ्नु। यो पनि मिल्यो त, यो पनि मिल्दैन होला। अब कि त 1 नम्बरको मिल्ने भयो कि त 2 नम्बरको मिल्ने भयो। फाबुल हागो इसुम्निदा र शिक्षारुल हागो इसुम्निदा। हाम्रो नियमअनुसार चाहिँ फाबुल हादा हुँदैन कि फाबुल चाहिँ के हुन्छ त मक्ता हुन्छ र शिक्षा चाहिँ मक्ता हुँदैन, के हुन्छ त शिक्षा चाहिँ हादा हुने हुन्छ। त्यही भएर फाबुल मक्को इसुम्निदा भएको भएदेखिको 1 नम्बरको मिल्थ्यो, 2 नम्बरमा फेरि अर्को अप्सन हुन्थ्यो होला। तर यहाँनिर के छ त शिक्षारुल हागो इसुम्निदा, यो चाहिँ हाम्रो राइट एन्सर हो। फाबुल हागो इसुम्निदा चाहिँ के हो त यो राइट एन्सर होइन। त्यही भएर कति नम्बरको मिल्यो त हाम्रो 2 नम्बरको चाहिँ हाम्रो सिक्सारू लागो सुम्निदा चाहिँ हाम्रो सही एन्सर भयो है। ल अब अर्को नम्बरमा जानु होला। अर्को नम्बरमा छ साम्बनबुथ ओबनका जिनुन थाउम छिलमुने थाफासिप्सियो भनेर भनेको छ है। भनेको दिएको छिलमुन भनेको के हो त? क्वेसन हो नि त है, प्रश्न है। दिएको प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेर भनिरहेको छ है। ल तल हेर्नुहोस् 3 नम्बरमा सामने थाउम थानावे फान्दे मारुल खोरु सिप्सियो। फान्देमाल भनेको चाहिँ के हो त भन्दा विपरीत हो नि त है, विपरीत। अनि विपरीत कुरा चाहिँ छान्नुहोस् भनेर भन्दैछ है। ल सिनबारुल फत्ता भनेर भनेको छ है। सिनबारुल फत्ता, सिनबाल भनेको जुत्ता चप्पल भनेर भनेको है। अनि फत्ता भनेको के हो त? खोल्नु भनेर भनिएको है। सिनबारुल फत्ता भनेपछि अब हामीले यसको के त उल्टो अर्थ खोज्नु पर्यो। इप्ता, इप्ता भनेको के हो त? लगाउनु भनेर भनेको है। किदा, किदा भनेको घुसार्नु भनेर भनेको हो। मेदा भनेको बाँध्नु भनेर भनेको हो भने सिन्दा भनेको लगाउनु भनेर भनेको है। इप्ता लगाउनु, लगाउनु त लगाउनु, के लगाउनु त भनेर भन्दा कपडा लगाउनु भनेर भन्ने है। इप्ता, किदा, पन्जा, रिङ आदि के गर्नु त लगाउनु। मेदा, टाई वा बेल्ट लगाउनु। सिन्दा, जुत्ता वा चप्पल लगाउनु है। ल त्यसो भएदेखि सिनबाल भनेपछि के हो? सिनबाल भनेको जुत्ता चप्पल हो। सिनबालमा चाहिँ के हुने रहेछ त? सिन्दा। इप्ता पनि लगाउनु भए पनि हो, कपडाहरू लगाउनु भयो। किदा भनेको घुसार्ने कुराहरूमा प्रयोग भयो हैन। मेदा भनेको बाँध्ने अथवा झुन्डाउने कुरामा प्रयोग भयो भने सिन्दा चाहिँ जुत्ता चप्पल लगाउने कुरामा प्रयोग भयो। त्यही भएर 4 नम्बरको एन्सर चाहिँ राइट हुने हुँदछ है। ल अब साबनमा हेर्नुहोस्, थाउन थानवा ख्वान्गे इन्नोन गसोल खोरु सिप्सियो है। दिएको शब्दको चाहिँ के गर्ने अरे त? ख्वाङ्गे इन्नुन भनेको सम्बन्ध भएको है। त्यही भएर अब के लेख्ने त भन्दा सम्बन्धित भनेर भन्ने है। सम्बन्धित कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब हेर्नुहोस् त यो के हो त? वान्था। वान्था भनेको चाहिँ यो फेन्टा भनेर भनेको यो पेय पदार्थ भयो फेन्टा। अब ख्वाङ्गे इन्नुन गत भनेको के हो त भन्दा सम्बन्ध भएको कुरा। एउटामा छ छाङ्सो, छाङ्सो भनेको के हो त? स्थान भनेको। 2 नम्बरमा उम्नेसु पेय पदार्थ भनेर भनेको। 3 नम्बरमा नारा भनेको छ, नारा भनेको देश भनिएको हो भने छिकप भनेको पेसा भनेर भनेको है। ल त्यसो भए वान्था भनेको फेन्टा भनेको के हो? कोका कोला जस्तै चिसो हाम्रो पेय पदार्थ हो भने छाङ्सो हो त सम्बन्ध भएको कुरा भएन। उम्नेसु, उम्नेसु भनेको पेय पदार्थ, वान्ता पेय पदार्थ मिल्यो। त्यो भए त्यसो भए हाम्रो 2 नम्बरको एन्सर चाहिँ मिल्ने रहेछ। नारा भनेको देश मिलेन, छिकप भनेको पेसाको बारेमा पनि कुरा गरेको छैन। त्यही भएर सम्बन्ध भएको कुरा चाहिँ के भयो त भन्दा उम्नेसु भनेको पेय पदार्थ भन्ने अर्थ लाग्छ है। ल अर्को नम्बरमा हेर्नुहोस् ओभनमा थाउमजुङ मिछुल छिन फुबुने मान्नुन मुन्जाङुल खरुसिप्सियो है। थाउमजुङ तल दिएको मध्ये चाहिँ मिछुल छिन, मिछुल भनेको तल्लो लाइन अन्डरलाइन गरिएको भनेर भनेको है। मिछुल छिन भनेको चाहिँ ल अन्डरलाइन गरिएको फुबुन भनेको भाग हैन, भागमा चाहिँ मान्नुन मुन्जाङुल खोरु सिप्सियो भनेको के हो त? मिल्ने वाक्य चाहिँ छान्नुहोस् भनेर भन्दैछ है। ल सुरुमा हेर्नुहोस्, खाग्यगा फिसायो भनेर भनेको छ। खाग्यक भनेको मूल्य, फिसादा भनेको के हो? महँगो।
महँगो छ भनेर भन्दैछ। अर्को यङह्वा गा फ्वायो, फोदा भनेको के हो? हेर्नुबाट आएको भब्स हो यो है। ल अर्को नम्बरमा हेर्नुहोस्, मुलगनुल फिसायो, फिसादा भनेको के हो त? यो पनि महँगो हो है, यो पनि के भयो त? महँगो भयो। अब यो खुङमुल, खुङमुल भनेको झोल हैन, सिंह भयो भनेको अनिलो हुनु अथवा नुन नहुनु, खल्लो हुनु, अनिलो छ भनेर भन्दैछ है। ल अब हेर्नुहोस्, खागगा फिसायो, हामीले पढे अनुसार यी गाको पछाडि फिसादा भनेको यङयङसा, यङयङसा भएकोले यो यङसा भएकोले यी गा पछाडि यङसा खा गा फिसायो यङयङसा भएर मिलेको त छ, तर फाछिम पछाडि यी गा प्रयोग गर्दाखेरि फाछिम छ भने के हुन्छ त? गा प्रयोग नभएर यी प्रयोग गर्नुपर्दछ। त्यही भएर यो एक नम्बरको के भयो त? मिलेन है। अब दुई नम्बरमा हेर्नुहोस्, यङह्वा गा फ्वायो भनेर भनेको छ है। यङह्वा गा फ्वायो, फ्वायो भनेको के हो त? यो थोङ्सा क्रिया हो, के हो त? विशेषण क्रिया होइन है। त्यही भएर थोङ्साको पछाडि के त गाको प्रयोग नगरेर के प्रयोग गर्नुपर्ने हुन्थ्यो त भन्दा रुलुल प्रयोग गर्ने हुन्थ्यो र यङह्वा रुल प्रयोग गरेको भएदेखिको यो मिल्थ्यो। त्यो भए के भयो त? दुई नम्बरको पनि मिलेन। तिन नम्बरमा मुलगनुल फिसायो भनेर भनेको छ। अब अघि भने अनुसार है के भयो त भन्दाखेरि तिन नम्बरमा मुलगनुल फिसायो भनेर भनेको छ नि है। मुलगनुल फिसायो हो, फिसादा भनेको महँगो हुनु, महँगो हुनुमा के हुने भयो त? यी र गा प्रयोग गरिने भयो त। फिसादा भनेको यो यङयङसा अरे नि त होइन, अघि भनेको यङयङसा, यङयङसाको पछाडि चाहिँ के हुँदैन त, अगाडि चाहिँ के हुँदैन त भन्दा रुलुलको प्रयोग हुँदैन, के हुन्छ त? यी गाको प्रयोग हुन्छ। त्यही भएर यहाँ मुलगनी फिसायो भएको भएदेखिको मिल्ने थियो भनेर अघि माथि नै प्रयोग गरिसकेका छौँ हामीले। भनेको नाउन प्लस इगा प्लस के हुनु पर्थ्यो त? यङयङसा हुनुपर्नेमा यहाँनिर चाहिँ नाउन प्लस रुलुल प्लस यङयङसा भयो, त्यही भएर नमिल्ने भयो। चार नम्बरमा हेर्नुहोस्, खुङमुरी सिंह भयो हो, खुङमुरी सिंह भयो, त्यसमा नाउन प्लस इगा प्लस यङयङसा यहाँनिर मिल्यो त? मिल्यो। अनि फाछिममा, फाछिम पछाडि फाछिम आयो भने चाहिँ यी प्रयोग गर्ने कि गा प्रयोग गर्ने भन्दा फाछिम पछाडि चाहिँ यी प्रयोग गर्ने, फाछिममा चाहिँ कन्सोनेन्ट झुन्डिएको छ भने यी प्रयोग गर्ने, फाछिम आएको छैन भने गा प्रयोग गर्ने। त्यही भएर के भयो त? मुलगनी भएछ, खुङमुरी सिंह भयो। खुङमुर भनेको झोल भयो, अनि फाछिम पछाडि के आउने त? फाछिम आएको छ भने गा प्रयोग नगरेर यी प्रयोग गर्ने, यो पनि ठिक छ। र सिंह भयो भनेको के भयो त? अनिलो हुनु भनेको यङयङसा हो, यी गा प्लस यङयङसा विशेषण क्रिया मिल्छ, त्यही भएर चार नम्बरको चाहिँ मिल्यो है। ल अब नेक्स्ट नम्बरमा जाउँ। युगबन बुथ सिब्बन काजी है, फिनखाने थुरखाल खाजाङ अलमाजुन गसुल खरुसिप सियो भनेर भनेको छ है। फिनखाने थुरखाल भनेको फिनखाने खाली ठाउँ भनेर भनेको, खाली ठाउँमा प्रवेश गर्ने चाहिँ सबैभन्दा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेर भन्दैछ है। ल हेर्नुहोस् त, छिलमने अझै यङवारुल फोर छिङ्गु आगो खाछि ए खासयो है। ल हिजो यङवा भनेको के हो त? फिल्म हो नि त है। फिल्म हेर्न रौराले के जनाउँछ त? न भन्ने जनाउँछ। छिङ्गु हागो खाची साथीसँग सँगै कहाँ गयो रे त? कफी सपमा गएर फिल्म हेर्छ? हेर्दैन, फिल्म हेर्नको लागि भनेर भनेको छ। मियोङसिल भनेको के हो? Beauty parlour.
ब्युटी पार्लरमा गएर फिल्म हेर्नु मिलो? मिलेन। खुक्चाङ, खुक्चाङ भनेको के हो त? थिएटर। थिएटरमा गएर चाहिँ के गर्नु मिल्यो त? फिल्म हेर्न मिल्यो। त्यही भएर अप्सन कतिको मिल्यो त? अप्सन 3 को मिल्यो। उछेगुक भनेको हुलाक, हुलाकमा गएर फिल्म हेर्न मिल्दैन है, त्यही भएर 4 नम्बरको पनि मिलेन। हाम्रो सही उत्तर के हुने रहेछ त? हिजो फिल्म हेर्न साथीसँग सँगै फिल्म हलमा गए भन्ने कुरो चाहिँ मिल्यो है। त्यही भएर हाम्रो 3 नम्बरको एन्सर मिल्यो, बुझ्नुभयो होला। अब फाल्गुनमा जानुहोस्। छिनान छुए सिजाङएस सान उन्दोङ ह्वागा भनेको छ। अनि सिनासुम्निदा, इबसुमिदा, छागासुमिदा, सुम्निदा हो। ल, सिनासुमिदा, सिन्दा भनेको के हो? लगाए भनेर भनेको छ। इबसुमिदा यो पनि लगाए, तर अघि हामीले वर्णन गरिसकेको छ यो कपडा लगाउनु हो। छागासुमिदा सानो छ हैन। अनि अर्को के छ त? सुम्निदा, सुदा भनेको प्रयोग हैन, लेख्नु तितो हुनु पनि हुन्छ, तर यहाँनिर प्रयोग गर्ने कुरा आउँछ है। सुदा है प्रयोग गर्नु भन्नेतिर लाग्यो है। अब यहाँनिर के भनेको छ त? छिनान छुए सिजाङ एसा सान उन्दोङ भागा हैन। छिनान छुए सिजाङ एसा सान भनेको, सिजाङ भनेको बजारबाट चाहिँ किनेको स्पोर्ट्स सुज भनेर भनेको छ। अनि सिनासुमिदा भनेको, सिन्दा भनेको के हो? लगाउनु हो। इगा नाउन प्लस इगा पछाडि है, इगाको पछाडि के हुन्छ त? थोङ्साको प्रयोग हुन्छ, थोङ्साको प्रयोग हुन्छ, ह्यङयोङसाको प्रयोग हुँदैन है। त्यही भएर इप्ता भन्ने त यो कपडातिर गयो, मिल्दै मिलेन हैन। अनि सुम्निदा प्रयोग गर्नु, प्रयोग गर्ने कुरा पनि मिल्दै मिलेन। अब 3 नम्बर र 1 नम्बरमा हेर्नुहोस्। 1 नम्बरमा छ छागा सुमिदा, यो पनि मिल्ला मिल्ला जस्तो छ र सिनसुमिदा पनि मिल्ला मिल्ला जस्तो छ। तर मिल्ने कुरा चाहिँ के हो हामीले छान्नुपर्ने भयो। अब हाम्रो यो सूत्र अनुसार थोङ्सासँग चाहिँ के हुन्छ अरे त? इगा है, इ र गा प्लस है। थोङ्सा चाहिँ लाग्छ, क्रिया चाहिँ लाग्छ, तर विशेषण चाहिँ लाग्दैन। भनेपछि यो के हो त? छाक्ता भनेको सानो हुनु भन्नेबाट आएको हो नि त, हो। सानो हुनु भन्नेबाट आएको भएपछि के भयो त? इगाको पछाडि ह्यङयोङसा लागेन, के लाग्यो त? के भयो त? इगा प्लस, सरी यहाँनिर उल्टो भएछ, इगाको पछाडि चाहिँ के त? थोङ्सा चाहिँ लाग्दैन, इगाको पछाडि के लाग्छ त? ह्यङयोङसाको प्रयोग हुन्छ है। ह्यङयोङसाको प्रयोग हुने भएपछि उन्दोङ ह्वा गा आइसकेपछि अब के भयो त? सिनसुमिदा प्रयोग हुन्छ त? सिन्दा लगाए। छागासुमिदा के भयो त? सानो भयो। ल, इगा प्लस विशेषण क्रिया मिलो त? मिल्छ है। त्यही भएर यो चाहिँ 1 नम्बरको प्रयोग नभएर के हुने भयो त? 3 नम्बरको एन्सर चाहिँ मिल्ने भयो, छागासुमिदा है। भनेको छिनान छुए गत हप्ता सिजाङ एसा सान बजारबाट किनेको उन्दोङ वा गा भनेको उन्दोङ वा गा के भयो त? छागासुमिदा भयो है। उन्दोङ वा यहाँनिर रुल भएको भए चाहिँ के हुन्थ्यो त? सिनसुमिदा मिल्थ्यो भने यहाँनिर चाहिँ गा भएकोले के हुने भयो त? छागासुमिदा भन्ने प्रयोग हुने भयो है। ल, अब अर्को नम्बरमा जानुहोस्। छनुन खानादा हाक्वानेछ हाङ्गुक मारुल फेवसयो है। छनुन मैले चाहिँ के भयो त? गानादा हाक्वानेछ भनेको गानादा इन्स्टिट्युटबाट हाङ्गुक मारुल कोरियन भाषा फेवसयो भनेको सिके। हिरोलबुथ युगलकाजी युगे अनि युग थोङान फेवसयो भनेर भन्यो है।
एक महिनाबाट हैन, एक महिना भनेको के हो त? ए जनवरी भनेको है, जनवरीबाट कहिलेसम्म अरे त भन्दा फेब्रुअरी, मार्च, अप्रिल, मे, जुनसम्म हैन, जुनसम्म चाहिँ के गर्नुभयो, के गरे अरे त अध्ययन गर अरे। युगेवल काजी अब के हुने भयो त यहाँ युग अनि थोङान फेवसयो भनेको अवधिभर चाहिँ के गरे अरे त सिके भनेर भन्दैछ है। भनेको सिगान समय, समय त समय नै हो तर यो मिल्दैन। गेवल युगेवल काजी युगेवल हैन के हो त युगेवल भनेको के हो त ओटा गोटा र महिना, महिना गन्दाखेरि एक महिना दुई महिना भनेर भन्दाखेरि के गर्ने त्यसलाई ओटा महिना, ओटा महिना भन्दाखेरि प्रयोग गरिन्छ है। ओल भनेको यो महिना मात्र भयो, यो इल भनेको दिन भयो हो। त्यसो भए 6वटा महिनासम्म भनेको है, 6वटाको महिनाको अवधिभर भनेर युगेवल थोङ्गान भनेर हुन्छ। ओल र इल मिल्दैन है, युगोल थोङ्गान भनेर पनि मिल्दैन। युगोल भन्यो भने के हुन्छ त जुन महिना भनेर हुन्छ है। त्यही भएर के हो त युगेवल थोङ्गान भन्ने चाहिँ हाम्रो 2 नम्बरको एन्सर मिल्यो। ल 10 नम्बरमा हेर्नुहोस्, छनुन ओरे यर आहोप सारिम्निदा। ओरे भनेको यो वर्ष भनेको this year भनेर भनेको है, यो वर्ष। म चाहिँ यो वर्ष के भयो त 19 वर्षको छु। ए सुमुल सारिम्निदा भनेको सुमुल भनेको कति हो त 20 सारिम्निदा। ल अहिले चाहिँ 19 वर्षको छु अरे, अनि कहिले त 20 वर्षको भन्दा अर्को साल हो नि त। अर्को साल भनेको के हो त? अर्को साल भनेको चाहिँ नेन्यन, 3 नम्बरको मिल्यो है। छाङन्यन भनेको चाहिँ के हो त? गत वर्ष भनेको है, गत वर्ष, गत वर्ष भनेको छाङन्यन है, अथवा छिनाने पनि भनिन्छ है, छिनाने पनि भन्ने गरियो। खुम्न्यन यो वर्ष भनेर भनेको यो वर्ष, अथवा यसलाई चाहिँ के भनिन्छ त ओरे पनि भनेर भनिन्छ है। नेन्यन, नेन्यन भनेको चाहिँ अर्को वर्ष भनेर भनेको है, अर्को वर्ष, अथवा यसलाई थाउमे पनि भन्न सकियो, थाउमे पनि भन्न सकियो। नाइ भनेको उमेर भनेर भनेको है, अमेर भयो, यसलाई उमेर बनाउनुहोस्। ल भने कति नम्बरको मिल्यो त? 3 नम्बरको चाहिँ मिल्न गयो है त। ल अब जाउँ हामी अर्को नम्बरतिर है। अब हामी अर्को नम्बरमा सिभिल वनमा हेर्नुहोस्। 한국 사람들은 공적인 상황에서는 주로 인사합니다 भनेर भनेको छ है। भनेको 한국 사람들은 भनेको 한국 भनेको कोरिया, 한국 사람들은 भनेको कोरियन मानिसहरू चाहिँ खोङजकिन साङवाङ भनेको खोङजकिन भनेको सार्वजनिक अथवा औपचारिक भनेर भनिएको हो है। औपचारिक अवस्थामा चाहिँ छुरो भनेको अधिकांश अथवा प्राय पनि भन्न सकिन्छ। अधिकांश इन्सा आम्निदा भनेर भनेको छ है, अभिवादन गर्दछन् भनेर भनेको छ। आक्सु आर, आक्सु भनेको हात मिलाउनु भनेको है, हात मिलाउन। र उरले के जनाउँछ त? र अथवा उरले चाहिँ के जनाउने भयो त भन्दा is equal to न भन्ने अर्थ दिने भयो हैन। ल 2 नम्बरमा आक्सु हाम्य, म्यले चाहिँ गो अथवा म्यन्छको साउन्ड दिने हुन्छ है। त्यही भएर आक्सु हाम्य भनौँ भने के हुने भयो त? अब यहाँ हात मिलाएर भन्ने अर्थ जान्छ है। ल फाक्सु हाम्य, फाक्सु भनेको चाहिँ के हो त? ताली बजाएर है। अर्को फाक्सु आर ताली बजाउन है। ल त्यसो भए अब कति नम्बरको चाहिँ एन्सर मिल्ने भयो त भनेर भन्दाखेरि यो गो अथवा के त म्यन्ससँग मिल्ने के त हात मिलाएर भन्ने अर्थमा चाहिँ के हुन्छ त 2 नम्बरको मिल्छ। आक्सुहार भन्यो भने चाहिँ के हुने भयो त हात मिलाउन भन्ने भयो। त्यही भएर कोरियन मानिसहरू चाहिँ औपचारिक अवस्थामा चाहिँ के हुने रहेछ त प्रायः जसो चाहिँ आक्सुहान भनेको हात मिलाएर के गर्छ त अभिवादन गर्छ भन्ने कुरा गरेको। त्यही भएर 2 नम्बरको मिल्यो। ल अब अर्को नम्बरमा जानुहोस्, 12 नम्बरमा अजेनोन सिबओल सिबिरिलिम्निदा है। के भन्नु त हिजो चाहिँ 10 महिनाको 11 गते हो। नुनुन चाहिँ सिबोर सिप्सामिरिम्निदा है चाहिँ के अरे त 10 महिनाको 13 गते हो है। अब कहिले हो त? हिजो चाहिँ 10 महिनाको 11 गते हो भने आज कति गते होला? आज भनेको 12 गते होला। अनि 13 गते भनेको कहिले हुन्छ त? अब हामीले यसो माइन्ड लगाउँदाखेरि भोलि हुन्छ हो नेइर। त्यसो भए अब नेइर खोजौँ। नेइर 1 नम्बरमा रहेछ। भोलि चाहिँ के हुने भयो त 10 महिनाको 13 गते हो है। हिजो 10 महिनाको 11 गते हुँदाखेरि अझै हिजो पनि मिलेन, यसलाई के भयो त हिजो भन्ने भयो, यो मिलेन। मोरे पर्सि यो मिलेन है। खुजखे भनेको के हो त अस्ति, यो पनि मिलेन है। ल त्यसो भए हिजो 10 महिनाको 11 गते हो र भोलि चाहिँ के हो त 10 महिनाको 13 गते हो, आज 10 महिनाको 12 गते भएकोले। ल अर्को नम्बरमा जानुहोस्। सिप्सामन बुथ सिप्साबन थाउम खुरुलिकको सलम्यङ र अविरुल खोरु सिप्सियो है। थाउम खुरुलिकको खुल भनेको के हो त हरफ है। ल दिएको हरफ चाहिँ पढेर वर्णन गरिएको अवी भनेको वर्णन गरिएको शब्द छान्नुहोस् भनेर भनेको छ। के को विषयमा चाहिँ यहाँ वर्णन गरिएको छ त्यो कुराको चाहिँ के हो त अवी भनेको शब्दावली चाहिँ छान्नु पर्यो। ल सुरु गरौँ। ओमसिकुल छारुगना कप्छिरुल फत्किल्ते सायङानुन थोगु इम्निदा। के भन्नु त ओमसिकुल खानालाई चाहिँ छारुगना काट्ने अथवा कप्छिल, कप्छिल भनेको बोक्रा भनेकोलाई फत्किँदा भनेको चाहिँ तास्नु अथवा निकाल्नु भनेर भनिन्छ है। अनि लते उल्तेले चाहिँ ने बेलामा। ल भनेपछि के त खानेकुराहरूलाई चाहिँ काट्ने भनेको चप गर्ने, काट्ने अथवा बोक्रालाई चाहिँ तास्ने बेलामा है सायङ हानुन थोगु इम्निदा। थोगु भनेको के हो त औजार हैन, प्रयोग गरिने औजार हो अरे है। ल नालखारुन खुम्सो कुरो मान्दुर जेसुमिदा भनेर भनेको छ है। नालखारौन भनेको चाहिँ नालखारौन भनेको के हो त कडा खालको भनेको है, कडा खालको। खुम्सोक भनेको के हो त धातु है, कडा खालको चाहिँ धातुद्वारा मान्दुर जेसुमिदा बनाइएको हुन्छ भनेर भन्दैछ है। भनेको खानेकुराहरूलाई काट्ने अथवा बोक्रालाई चाहिँ तास्ने बेलामा प्रयोग गरिने औजार हो र कडा खालको चाहिँ धातुद्वारा बनाइन्छ भनेर भनेको छ। यो के होला त खाउी, खाउी भनेको कैँची हो। कैँचीले चाहिँ यहाँ हाम्रो माथि भनेको कुरालाई काम गरेन है, बोक्रा तास्ने कामहरू गरेन। छत्कारक, छत्कारकले चाहिँ खाना खाने बेलामा प्रयोग भयो है। सुत्कारक पनि चम्चा त्यति बेलै प्रयोग भयो भने खाल भनेको चाहिँ के हो त खाल भनेको चक्कु हो नि त। चक्कुले चाहिँ के गर्छ त काट्ने काम पनि गर्छ र बोक्रा तास्ने काम पनि गर्छ। त्यही भएर 4 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्न गयो है। ल अर्को सिप्सागुवामा हेर्नुहोस्। मुलखोगी छाम्नु निरुल छाकपुरो हानुन सारामुल मारामनिदा भनेर भनेको छ है। भनेको मूलखोगी भनेको के हो त माछा, पानीको माछा, पानीको मासु है, माछा। मूलखोगी छाप्नु निरुल भनेको माछा समाउने कामलाई चाहिँ छिकपुरो भनेको कामको रूपमा, रोउरोले को रूपमा यहाँनिर कामको रूपमा हानुन सारामुल गर्ने मान्छेलाई के भनिन्छ त? भनिन्छ भनेर भन्दैछ है। भनेको माछा मार्ने काम गर्ने मान्छेलाई उइसा भनेको के हो त? यो डाक्टर भनेर भनेको, डाक्टर। विचार पनि हुन्छ है, तर यहाँ व्यक्तिको कुरा आउँदाखेरि विचार भएन है, मिलेन। खिसुल्चा भनेको के होला? खिसुल्चा भनेको टेक्निसियन भनेर भनेको है, टेक्निसियन भनेर भनेको। अबु भनेको माछा मार्ने मानिस हो है। अनि मियोङसा भनेको ब्युटिसियन। अब माथिको क्वेसन अनुसार हाम्रो मिल्ने शब्द चाहिँ कुन होला त भन्दा मियोङसा मिलेन, खिसुल्चा टेक्निसियन मिलेन, अबु माछा मार्ने मानिस पेसाको रूपमा माछा मार्ने काम गर्ने नै कुरा गरिरहेको छ, त्यही भएर 3 नम्बरको मिल्यो अबु। अर्को नम्बरमा जानु होला। शिववन बुथ सिमयुक वन थाउम खुरुलिको मोसे थ्यान खुरिन्जी खोरु सिप्सियो है। के भन्यो त? ठाउँ दिएको कुरालाई त दिएको चाहिँ हरफलाई चाहिँ पढेर मोसे थ्यान, मोत भनेको के हो नि त है, के को बारेमा है, खुरिन्जी है हरफ हो, खोरु सिप्सियो छान्नुहोस् भनेर भन्दैछ है। ल शिवमनमा हेर्नुहोस्। छासिन फोदा नाइगा अरिगना, आफूभन्दा उमेरमा अरिदा भनेको के हो त? सानो, सानो अथवा बालक, सानो अथवा छिनहान सारामेस, छिनहान भनेको घनिष्ठ भनेको है, घनिष्ठ सारामेस भनेको मान्छेमा है। सायोङहानुन प्रयोग गरिने फी ख्यक्सिक जकिन मारिम्निदा। फी ख्यक्सिक भनेको चाहिँ ख्यक्सिकको अपोजिट हो। के हो त? ख्यक्सिक भनेको औपचारिक, फी ख्यक्सिक भनेको अनौपचारिक भनेर भनिएको है। फी ख्यक्सिक जकिन मारिनिदा भनेको अनौपचारिक कुरा हो भनेर भनिन्छ, शब्द हो, कुरा हो। खुरना तर नाइगा मानगना, तर उमेरमा धेरै वा छिउइगा नोफुन साराम खुरीको है। भनेको छिउइगा भनेको, छिउई भनेको के हो त? पोस्ट अथवा पद है। पदमा नोप्ता भनेको माथि भनेको उच्च, नोफुन साराम खुरीगो र छौम मान्नान सारामिना, पहिलोपल्ट भेटिएको मान्छे अथवा खौई खाकाप्जी आनुन सारामेगेनुन खासै नजिक नभएको मान्छे। खाकाप्ता भनेको के हो त? नजिक, अनि आन्था आएपछि नेगेटिभ भयो। खाकाप्ची आनुन सारामेगेनुन भनेको खासै नजिक नभएको मान्छेसँग चाहिँ सायोङ हामेन प्रयोग गर्यो भने सिल्लेगा दोइल्छु इसुम्निदा अशिष्ट हुन सक्दछ। के भने त? आफूभन्दा उमेरमा सानो अथवा घनिष्ठताको बिचमा प्रयोग गरिने अनौपचारिक भाषा हो, तर उमेर बढी अथवा पदमा चाहिँ माथि भएको साराम अथवा पहिलोपल्ट भेटिएको मान्छे वा खासै नजिक नभएको मान्छेसँग प्रयोग गर्यो भने अशिष्ट हुन सक्दछ भनेर भन्दाखेरि अब यो के को बारेमा कुरा गरिएको होला त भन्दा ठाडो भाषाको बारेमा कुरा गरे होला नि त हो। त्यसमा नोफिमार हो त, नोफिमार भनेको उच्च आदरार्थी भाषा मिलेन। फिमिलमाल, फिमिलमाल भनेको के होला? गोप्य भनेको फिमिल भनेको गोप्य भाषा है, गोप्य भाषा मिल्छ त? मिल्दैन। फानमाल, फानमाल भनेको के हो त? ठाडो भाषा हो, ठाडो भाषा। त्यसो भए के को बारेमा कुरा गरेको छ त? साथीहरूसँग आफूभन्दा चाहिँ के त उमेरमा सानो अथवा नजिक भएको घनिष्ठ मान्छेसँग प्रयोग गरिने र ठुलो मान्छेहरूसँग प्रयोग गर्यो भने नहुने भनेको के हो त? यही फानमालको बारेमा कुरा गरिएको हो। खजितमाल, खजितमाल भनेको चाहिँ यो चाहिँ झुटो कुरा भन्ने हो है।
झुटो कुरा। ल अब सिमन्युक वनमा जानुहोस् 16 नम्बरमा। 자신보다 나이가 많은 사람이나 지위가 높은 사람에게 사용하는 격식적인 말입니다. अघिको जस्ट अपोजिट, 자신보다 आफूभन्दा 나이가 많은 उमेरमा ठुलो, 사람이나 지위가 높은 पदमा चाहिँ ठुलो, 사람에게 मान्छेसँग 사용하는 격식적인 말입니다. प्रयोग गरिने के त औपचारिक भाषा हो। हाजिमान तर पनि नाइगा अर्यदो उमेरमा सानो भए पनि छौँ मान्नान् भनेको पहिलोपल्ट भेटेको सारामिना मान्छे वा फ्यल्लो खाकाप्ची आनुन खासै नजिक नभएको सारामेगेदो मान्छेलाई पनि सायङ प्रयोग गरिन्छ भनेर भन्दैछ है। भनेको आफूभन्दा उमेरमा धेरै भएको मानिस अथवा पदमा चाहिँ ठुलो भएको मानिससँग प्रयोग गरिने के त औपचारिक भाषा हो। तर पनि उमेरमा चाहिँ सानो भए पनि पहिलोपल्ट भेटिएको मानिस अथवा खासै नजिक नभएको मान्छेसँग पनि के गरिन्छ अरे त प्रयोग गरिन्छ। ठुलो मान्छेहरूसँग बोलिने भाषा, अघि फानमाल भनेको के थियो त सानो मान्छेहरूसँग अथवा ठाडो भाषा बोलिन्थ्यो भने अब ठुलो मान्छेहरूसँग के बोलिन्छ त औपचारिक भाषा बोलिन्छ। फिमिलमाल भनेको अघिकै कुरा भइगयो गोप्य भाषा, अनि फानमाल भनेको अघिको मिलेको शब्द भयो है ठाडो भाषा। खजितमाल भनेको के हो त नमिल्ने है झुठा कुरा भयो। ल नोफिममाल भनेको के हो त आदरार्थी भाषा। हाम्रो सिमन्युक वनमा चाहिँ आदरार्थी भाषाको बारेमा वर्णन गरिएको छ, त्यसको बारेमा विषयमा कुरा गरिएको छ। त्यही भएर हाम्रो 1 नम्बरको मिल्यो नोफिममाल है। ल सिप्सिल बनबुथ सिफार भने फुसे हो। ल सिप्सिल बन सिफार भने थाउम खुरुलिको नेउगा खाथुन गसुर खुरुसिप्सियो है। ल तल दिएको चाहिँ शब्द पढेर नेउङवा, नेउङ भनेको के हो त विषय भनेको है। विषयको चाहिँ के त खाथुन गसुर खुरुसिप्सियो उस्तै कुरा चाहिँ छान्नुहोस् भनेर भन्दैछ है। ल अब हेर्नुहोस् उस्तै कुरा छान्ने। 온라인 쇼핑몰은 인터넷을 통해 다양한 상품을 손쉽게 구매할 수 있는 플랫폼입니다 भनेर भनेको छ है। भनेको अनलाइन सपिङ मल चाहिँ इन्टरनेट थोङ्गे भनेको माध्यमद्वारा भन्ने है। ल इन्टरनेसनल थोङ्गे इन्टरनेटको माध्यमद्वारा 다양한 상품을 विभिन्न किसिमको सामानलाई 손쉽게 सजिलै गरी 구매하다 किन्न 손쉽게 구매할 수 있는 किन्न सकिने प्लेटफर्म입니다 भनेको प्लेटफर्म भनेको प्लेटफर्म भनेर भनेको है। उइर्यु भनेको कपडा, 전자제품 विद्युतीय सामान, 식료품 खाद्य पदार्थ, दुङ आदि 다양한 विभिन्न किसिमका विभिन्न प्रकारको 상품을 भनेको सामानहरू 제공하며 उपलब्ध हुन्छ। र सोफिजानुन, सोफिजा भनेको कस्टमर उपभोक्ता चाहिँ उपभोक्ताको सिगानग्वा छाङसोए भनेको समय सिगानग्वा समय र स्थानको खुए फाजियानको भनेको समय र स्थानमा चाहिँ खुए भनेको के हो त असहज है। असहज चाहिँ फाचियानको असहजता चाहिँ नभइकन अथवा नपाइकन स्विपके सजिलै गरी सोफिङ हाल्सु इच्छुम्निदा भनेको के त सपिङ गर्न सकिन्छ। तोहान र अर्को पारुन फेसोङ, फेसोङ भनेको डेलिभरी, पारुदा भनेको छिटो हुनु, छिटो फेसोङ भनेको डेलिभरी। हारिन इभेन्टु, हारिन भनेको छुटको कार्यक्रम हैन इभेन्ट। हारिन इभेन्टु खागक फिग्यो, खागक भनेको के हो मूल्य हैन, मूल्य फिग्यो भनेको तुलना, मूल्यको तुलना खागक फिग्यो दुङै आदिको छाङजमुल छेखोङ आयो। छाङजम भनेको राम्रो पक्ष, छेखोङ आधा भनेको उपलब्ध, छाङजमुल छेखोङ आयो भनेको राम्रो पक्ष चाहिँ उपलब्ध भएर मानुन सारामदुरी इयोङ हागो इसुम्निदा धेरै मानिसहरूले चाहिँ के गरेको छ अरे त प्रयोग गरिआएको छ अरे है। अनलाइन सपिङ मलुन भनेको अनलाइन सपिङ मल चाहिँ इन्टरनेट थोङ्गे इन्टरनेटको माध्यमबाट थायाङहान सामफुङमुल विभिन्न किसिमको सामग्रीलाई चाहिँ सोनसुइपगे खुमे हाल्सुइन सोनसुइपगे सजिलैसँग चाहिँ किन्न सकिने प्लेटफर्म हिम्निदा प्लेटफर्म हो है। उइरो कपडा छन्जा छेपुम इलेक्ट्रिक सामग्री सिङ्नेफुम खाने वस्तु हैन दोङ थायाङहान विभिन्न प्रकारका साङफुमुल छेखोङ हाम्यो भनेको सामग्रीहरू चाहिँ तयार गरिएर सोफिजानुन उपभोक्ताको चाहिँ सिगान वा छाङसोय भनेको समय र स्थानमा खुए फाचियानको भनेको के हो त भन्दा उसलाई चाहिँ मेहनत नगरिकन अथवा असहज नभइकन चाहिँ असहज नहुने गरी के गर्ने त सोन स्विप गे के अरे त स्विप गे सजिलैसँग चाहिँ सपिङ हाल सुइप भनेको सपिङ गर्न सकिन्छ। तोहान र पारुन फेसुङ भनेको छिटो डेलिभरी, हारिन एभेन्टु छुट कार्यक्रम, खागक फिग्यो हैन मूल्यको तुलना हैन दोङै छाङजामुर छेखोङ आयो भनेको त्यस्ता किसिमको चाहिँ के त आदि के त राम्रो पक्षहरू चाहिँ उपलब्ध गराएर मान्नुन सारामदुरी भनेको धेरै मानिसहरू इयोङ आएको स्मिता धेरै मानिसहरूले चाहिँ के गर्दैछ त प्रयोग गर्दैछ भनेर भन्दैछ। ल अब त्यसो भएदेखि अब कति नम्बरको मिल्छ खाग्य फिग्योगा फुल खानुङ इम्निदा भनेको मूल्यको तुलना चाहिँ के हुन्छ अरे त फुल खानुङ भनेको असम्भव छ भनेको छ, तर यहाँनिर के छ त राम्रो पक्ष खागो फिग्यो गर्नु पाइने भनेको छ, त्यही भएर यो मिलेन। छिबेस फ्याल्लिआगे सोफिङ हाल्सु इत्ता घरबाट चाहिँ के गर्ने त फ्याल्लिआगे सोफिङ हाल्सु इत्ता भनेको इन्टरनेटको माध्यमबाट चाहिँ के भएको छ त सबै कुराहरू गर्नु पाइने भएको छ है। भनेको समयको पनि बचत हुने भयो, सहजता हुने भयो हैन, अनि डेलिभरी पनि छिटो हुने भयो, हारिन एभेन्टु पनि दिएको छ, अनि मूल्यको तुलना गर्न पनि पाइएको छ भने घरबाटै नै के गर्ने त सजिलै गर्न के गर्न सकिएको छ त सपिङ गर्न सकिएको छ। त्यही भएर 2 नम्बरको हाम्रो एन्सर मिल्छ। ओफलाइन मेजाङ एस मान सपिङ हाल्छु इसिम्निदा अफलाइनबाट मात्र, अफलाइनको बजारबाट मात्र के गर्नु त सपिङ गर्न सकिन्छ, यो मिलेन। साङफुमुल फान्दुसी छिक्चफोको खुमे हे या है, यहाँनिर हे या छ, यहाँनिर मिस्टेक भएछ, हे या हान्दा है के भयो त सामानहरू चाहिँ के गर्ने त अनिवार्य रूपमा चाहिँ छिकचप भनेको सिधै हैन त्यहीँ गएर बजारमै गएर भन्नु खोजेको, अनि फोगो हेरेर खुमे हे हान्दा भनेको सामान किन्नु अथवा किन्नु पर्दछ होइन है, इन्टरनेटबाट नै पाइन्छ। ल भनेपछि 2 नम्बरको छिबेछ फेलिआगे सपिङ हाल्छु इत्ता भन्ने चाहिँ हाम्रो एन्सर मिल्ने भयो है। ल अर्को नम्बरमा जानुहोस्। अर्को नम्बरमा सिफारगुवामा छ ओन्दोरुन। ओन्दोल भनेको चाहिँ फ्लोर हिटिङ सिस्टम भनेर भनेको फ्लोर भनेको कोठा तताउने पद्धति भनेर भनेको है। कोठा तताउने पद्धति फ्लोर हिटिङ सिस्टम। ओन्दोरुन हाङ्गके छन्थोङ नानबाङ सिसुथेम입니다। ओन्दोल चाहिँ कोरियाको के हो त परम्परागत कोठा तताउने पद्धति हो है। के हो त परम्परागत नानबाङ भनेको तातो कोठा भनेको है। ओन्दोल भनेको के हो त भुइँ तताउने है, फ्लोर भनेको के हो त भुइँ तताउने सिस्टम भनेको है। ओन्दोरुन हाङ्गुकुई छन्थोङ नानबाङ सिस्टम इम्दा भनेको कोठा तातो बनाउने सिस्टम हो। छुरो अधिकांश फादाके भनेको भुइँमा यरुल छन्दाल हानुन फाङ्सी कुरो भनेको यर भनेको चाहिँ तापक्रम भनेर भनेको है। तापक्रम छन्दाल आधा भनेको विस्तार गर्नु भनेर भनेको है। छन्दाल हानुन फाङ्सी कुरो भनेको विस्तार गर्ने पद्धतिद्वारा छिप आनुई फादाकुल तातुक तागे भनेको घरभित्रको भुइँलाई चाहिँ न्यानो गरी मान्दुर बनाएर ख्यौर जरे, ख्यौल जल भनेको हिउँद ऋतु भनेर भनेको है, ख्यौल केजल भनेर भनेको है, ऋतु अर्कोमा लेख्नुपर्ने यस्तो भयो, ठिकै छ है। हिउँद ऋतुमा नानबाङुल छेखोङ हाम्निदा भनेको कोठालाई चाहिँ के हो त तातो बनाएर राखिन्छ अथवा नानबाङ कोठा तातो बनाउनु चाहिँ के त उपलब्ध गराइन्छ अथवा कोठा तातो बनाइन्छ भनेर भनेको है। ओन्दोरुन ओन्दोल चाहिँ छुरो थोरिना खिवारो भनेको ओन्दोल चाहिँ छुरो, थोल भनेको ढुङ्गा, खिवा भनेको चाहिँ टाइल भनेर भनेको है। ल खिवारो मान्दुन फादाके भनेको अधिकांश चाहिँ ढुङ्गा अथवा टाइलद्वारा बनाइएको भुइँमा ओन्गिरुल छन्दानाय भनेको तापक्रमलाई चाहिँ विस्तार गरेर छन्दालानुन फाङ्सी कुरो विस्तार गर्ने पद्धतिद्वारा तुगौन खोङ्गीगा भनेको तातो हावालाई फादाक आरे भनेको भुइँको मुनिको थोङ्नुरुल भनेको बाटोलाई थोङ्नुरुल बाटोको माध्यमद्वारा सुनवान हाम्यान्छ सर्कुलेसन गर्दै सुनवान हादा भनेको चाहिँ के हो त सर्कुलेसन भनेर भनेको है। सर्कुलेसन हामेन्छ गर्दै फाङानुल भनेको कोठाभित्रलाई चाहिँ तातो तागे न्यानोसँग हाम्निँदा गरिन्छ। यी छन्थुन जकिन यो परम्परागत फाङ्सिकेस, फाङ्सिक भनेको के अरे त पद्धति, पद्धतिबाट फाल्जन आयो भनेको फाल्जन भनेको विकास भनेर भनेको है। विकास भएर छन्गिना मुरुल इयोङ हान ओन्दोल सिस्टेमुन भनेको छन्गी भनेको बिजुली र मूल भनेको पानी, इयोङान प्रयोग गर्ने ओन्दोल सिस्टेमुन, ओन्दोल सिस्टम चाहिँ फ्लोर हिटिङ सिस्टम चाहिँ 현재에도 वर्तमानमा पनि, वर्तमान भनेको अहिले हालसाल भनेको है, वर्तमानमा पनि आपाथु ना छिबेछ अपार्टमेन्ट अथवा घरमा मानिस सायङ हागो सुन्निदा धेरै प्रयोग गरिरहेको छ भनेर भनिन्छ है। ल अब फेरि हेर्नुहोस्, ओन्दोल भनेको फ्लोर हिटिङ सिस्टम चाहिँ कोरियाको परम्परागत कोठा तातो बनाउने पद्धति हो भनेर भन्दैछ है। छुरो फादाके यरोल छन्दाल हानुन फाङ्सी कुरो भनेको प्रायःजसो चाहिँ भुइँमा चाहिँ तापक्रम चाहिँ विस्तार गर्ने पद्धतिद्वारा घरभित्रको है फादाक आनुल तातो तागे भनेको घरभित्रलाई चाहिँ न्यानो गरी मान्दो र ख्यौल जरे बनाएर भनेको ख्यौर भनेको जाडो महिनामा नानबाङुल छेकोङ हाम्निँदा तातो कोठा चाहिँ उपलब्ध गराइन्छ। ओन्दोरोन छुरो थोरिना खिवारो ओन्दोल चाहिँ फ्लोर हिटिङ सिस्टम चाहिँ प्रायःजसो ढुङ्गा अथवा टाइलद्वारा मान्दुन फादाके बनाइएको भुइँमा ओनगिरुल छन्दानानुन फाङ्सी कुरो तापक्रमलाई चाहिँ विस्तार गर्ने पद्धतिद्वारा तुगौन खोङ्गीगा तातो हावालाई फादाक आरे भनेको भुइँ, फादाक भनेको भुइँ आरे मुनिको थोङ्डो रुल थोङ्गे भनेको बाटोको माध्यमद्वारा सुनहान हाम्यान्छ सर्कुलेसन गर्दै फाङ आनुल तातो तागे कोठालाई चाहिँ न्यानो गरी राखिन्छ अथवा हाम्निँदा गरिन्छ भनेर। यी छन्थोङजकिन यो परम्परागत फाङ्सिकेस पद्धतिद्वारा फाल्जन आयो विकास भएर छन्गिना मुरुल इयोङ हान बिजुली अथवा पानी प्रयोग गर्ने ओन्दोल सिस्टम चाहिँ 현재도 아파트나 집에서 많이 사용하고 있습니다. वर्तमानमा पनि घर अथवा के त आपाथुमा धेरै प्रयोग गरी आइएको छ भनेर भन्दैछ। ल अप्सनमा जानुहोस्। 온돌은 현재에 사용하지 않습니다. 온돌 चाहिँ 현재 भनेको तत्काल आजभोलि के गरिन्छ अरे त प्रयोग गरिँदैन रे सायङहाजी आन्सुम्निदा हो त 현재도 아파트나 집에서 사용하고 있습니다 भनेर भनेको छ। यो एन्सर मिलेन। 온돌은 주로 가을철에 난방을 제공합니다 भनेर भनेको छ। भनेको ओन्दोल चाहिँ फ्लोर हिटिङ सिस्टम चाहिँ छुरो अधिकांश खाउल जले भनेको के त शरद ऋतुमा है, शरद भनेको शरद ऋतुमा नानबाङ छेखौँ हामीदा तातो कोठा बनाइन्छ। तर यहाँ के भनेको छ त? ख्यौर जरे भनेर भनेको छ, त्यही भएर 2 नम्बरको पनि मिलेन। ओन्दोल सिसुथेमोन ह्यन्जे बुथ सिजाखेसुम्निदा भनेको आजभोलि तत्कालैबाट वर्तमानबाट चाहिँ सुरु भएको होइन, यो के हो त? छन्थोङ नानबाङ सिसुथेम हो भनेर माथि हामीले पढेको छौँ। 3 नम्बरको पनि मिलेन। फाङ फादाकुल तातो थागे हानुन हाङ्गुके छन्थोङ फाङसिकुन ओन्दोर इम्निदा। ल अर्कोमा हेर्नुहोस् त, फाङ फादाकुल भनेको फाङ भनेको कोठा, फादाक भनेको भुइँ, कोठाको भुइँलाई तातो थागे न्यानो गरी हानुन गर्ने हाङ्गुके कोरियाको छन्थोङ फाङसिकुन परम्परागत पद्धति चाहिँ ओन्दोल हो, ओन्दोर इम्निदा ओन्दोल हो। हामीले अहिलेसम्म यत्रो पढेको के हो त? यही हाम्रो कोरियाको परम्परागत कोठा तातो बनाउने पद्धति चाहिँ ओन्दोल हो भनेर पढेको हो नि त। त्यही भएर कति नम्बरको मिल्यो त? 4 नम्बरको मिल्यो है। ल बुझ्नुभयो होला। ल अर्को नम्बरमा जाउँ हामी। थाउम छिर्मुने थाबासिप्सियो दिएको प्रश्नको चाहिँ के गर्नुहोस् रे त? उत्तर दिनुहोस् भनेर भन्दैछ। ल यहाँनिर हेर्नुहोस् त के देखाएको छ यहाँनिर यत्रो चापट बनाएर यो चाहिँ के भने इरक्स भनेर भनेको छ है। इरक्स भनेको बायोडाटा भनेर भनेको है। बायोडाटा भनेको के हो त? व्यक्तिगत विवरण भनेर भनेको है। ल संम्यङ भनेको छ, संम्यङमा संम्यङ भनेको के हो त? नाम भनेर भनेको है। माधु अरे के भनेको छ त? माधु। अनि छिवन फुन्या भनेको चाहिँ छिवन भनेको सहायता अथवा काम, कामको डिपार्ट भनेको है, कामको क्षेत्र के रहेछ? फान्मे अप, अ अप, नोङ अप भने जस्तै, अनि खन्सल अप अथवा छेजो अप भने जस्तै फान्मे अप भनेको बिक्री क्षेत्र रहेछ है। फान्मे भनेको बिक्री हो नि त होइन, क्षेत्र भनेर भनेको है। स्याङ्न्यन ओरिल भनेको छ, यो चाहिँ जन्म मिति भनेर भनेको, अनि जन्म महिना र जन्म गते भनेर भनेको। छन खुफे खुसिप्साम्यन अनि छिरोल सिम न्युकिर भनेर भनेको छ। र यो चाहिँ के भनेको छ त? यन लाग्छ भनेर भनेको छ। यो चाहिँ कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट गर्ने भनेर भनेको, कन्ट्याक्ट गर्ने हो कन्ट्याक्ट नम्बर। खोङिर खोङ सा फार युख सा खोङ सा साम खोङ भनेर भनेको छ है। ल अब त्यसो भए इराक बायोडाटाको बारेमा यहाँनिर चाहिँ उसको व्यक्तिगत विवरणको बारेमा चाहिँ यहाँ जानकारी गराएको छ। अब यहाँनिर अब त्यो एन्सर दिँदाखेरि मिल्ने एन्सर के हुने रहेछ त हेर्दै जाउँ। ओइगोकिन थुङरुकजुङ इङ्निदा। ओइगोकिन थुङरुकजुङ भनेको के हो त? विदेशी परिचय पत्र, दर्ता परिचय पत्र है। सेङ्गिरोन सावर सामसिपिरिमिदा, जन्मदिन चाहिँ सावर भनेको 4 महिनाको 30 गते हो भनेर भनेको छ, तर यहाँनिर छिरोल सिमन्युकिल भनेर भनेको छ, त्यो भए यो पनि मिल्दैन जस्तो छ। छिवन फुन्या है, यहाँनिर पनि मिस्टेक भएछ। छिवन फुन्यानोन फान्मे अम इम्निदा भनेर भनेको छ है। भनेको कामको क्षेत्र चाहिँ के रहेछ त? फान्मे अप बिक्री क्षेत्र हो भनेर भन्दैछ। अनि यी सारामुन हिरुमुल थुमा हिम्निदा, यो मान्छेको नाम चाहिँ थुमा हो, तर उल्टो भयो, यहाँ त माधु छ, यहाँनिर थुमा भएछ, त्यही भएर उल्टो भयो, मिलेन हैन। विदेशी परिचय पत्र, दत्ता परिचय पत्र होइन है। सेङ्गिर 7 महिनाको 16 गते छ, मिलेन। उसको के गर्नु त? छिवन फुन्या कामको क्षेत्र चाहिँ फान्मे अप हो, छिवन फुन्या फान्मे अप। के भयो त? अब 3 नम्बरको मिल्यो हैन। ल यसमा कन्फ्युज हुनुहुन्न होला। त्यसो भए अर्कोमा जाउँ। इसिपन हाङ्गुकिनी छुङ्गो खरे प्लेटफर्म, यस पख्नुहोस् यहाँनिर अलिकति भयो है। ल अर्कोमा जानुहोस्। ल हाङ्गुकिन भनेको कोरियनहरू छुङ्गो खरे प्लेटफर्म है, खरे भनेको ग्राहक प्लेटफर्म भनेर भनेको अथवा बिक्री प्लेटफर्म भनेर भनेको है। सेकेन्ड ह्यान्ड अनि बिक्री प्लेटफर्ममा यस खुइपान भनेको के गर्ने त? पर्चेस गर्ने अथवा किन्ने, मुलगनी भनेको सामानको सुइम्निदा भनेको सु भनेको सङ्ख्या भनेको है, सङ्ख्या हो। खुरेफुए भनेको गुरेफको थ्यान है बारेमा आलमाजुन मारुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् भनेर भन्दैछ है। यहाँ राम्रोसँग बुझिएको छैन जस्तो छ है। यो चाहिँ खुदु लेखिएको है, खुदु है। अर्को यो कम्प्युटर, अरू त ठिक छ है। ल एक नम्बरमा हेर्नुहोस्, यहाँनिर पहिला हेर्नुहोस् खुदु, खुदु सिप्रो है। ल के छ त अनि खुदु सिप्रो ओसुल इसिप्रो हो। अनि अर्को खागु, खागु कति छ त? खागु सामसिप्रो र कम्प्युटर कति छ त? सासिप्रो है। भनेपछि सबैभन्दा धेरै के रहेछ? कम्प्युटर रहेछ। त्यस पछाडि अर्को के रहेछ? खागु रहेछ होइन। अनि अर्को के रहेछ? ओत रहेछ। र सबैभन्दा कम चाहिँ के रहेछ त? खुदु रहेछ है। कोरियनहरूले चाहिँ के गर्ने त? सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ किन्ने के त सङ्ख्या है। ल त्यसो भएदेखि अब यहाँनिर हेर्नुहोस्, खुदुनुन छेइल मानी खुइपेसुनिदा भनेर भनेको छ। खुदु चाहिँ छेइल मानी भनेको सबैभन्दा धेरै हो। खागुवा कम्प्युटर खुइफान सुगा खात्सुनिदा भनेको खागु फर्निचर र कम्प्युटर भनेको कम्प्युटर चाहिँ खुइफान्सु भनेको किन्ने सङ्ख्या चाहिँ के छ अरे? खाता भनेको उस्तै छ भनेको बराबरी छ भनेको। 컴퓨터를 산 수가 두 번째로 많습니다. Computer किन्ने के त सङ्ख्या चाहिँ दोस्रो, थु बन्चे भनेको दोस्रो धेरै के त धेरै छ भनेर भनेको, दोस्रो नम्बरमा धेरै छ भनेको है, दोस्रो धेरै। अर्को छ ओसुल खुइपान सुगा थु बन्चेरो छाक्सुमिदा है। के भन्यो त? कपडा किन्ने सङ्ख्या चाहिँ दोस्रोमा के छ त? थोरै छ भने दोस्रो नम्बरमा थोरै छ भनेर भन्दैछ। यो दोस्रो थोरै, त्यो दोस्रो धेरै, यो के हो त? दोस्रो थोरै। ल त्यसो भए अब मिलो त सबैभन्दा धेरै खुदु हैन, सबैभन्दा थोरै चाहिँ रहेछ, 10% चाहिँ रहेछ, मिलेन। अनि खागुवा 컴퓨터를 구입하는 수가 같습니다 भनेको छ। खागु सामसिप छ, 컴퓨터 सासिप छ, त्यही भएर यो पनि के भयो त? मिलेन। 컴퓨터를 산 수, 컴퓨터 산 수가 두 번째로 많습니다 भनेर भनेको छ। 컴퓨터 किन्ने, कम्प्युटर किन्ने सङ्ख्या चाहिँ थु बन्चेरो मान्सुम्निदा होइन, के छ त? छत बन्चेरो मान्सुम्निदा छ, यो पनि मिलेन। ओसुल खु अनि के भने त अब ओसुल खुई फान सुगा भनेको कपडा किन्ने सङ्ख्या चाहिँ थु बन्चेरो छक्सुमिदा है, थु बन्चेरो छक्सुमिदा भनेर भनेको छ भने कपडा किन्ने पहिलो नम्बरमा खुदु सबैभन्दा थोरै हो, छक्ता भनेको थोरै हो नि त होइन, थोरै। ल पहिलो नम्बरको थोरै भनेको खुदु भयो भने दोस्रो नम्बरको ओत, तेस्रो नम्बरको खागु होइन, त्यो भए दोस्रो नम्बरको चाहिँ के छ त? थोरै छ भनेर भन्दैछ। त्यही भएर कपडा किन्ने चाहिँ के छ त? दोस्रो थोरै छ, त्यही भएर 4 नम्बरको चाहिँ मिल्यो। ल यसै गरी आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो हाम्रो नयाँ हाङ्गुक फ्योजुन खोचे अन्तर्गतको चाहिँ मैले आजको यो क्वेसन एन्सरको चाहिँ भिडियो चाहिँ 1 देखि 20 सम्मको मात्र राखेको छु। अब यस पछाडिको हाम्रो यो चाहिँ इग्गी भयो भने अब थुत्कीको भिडियो लिएर फेरि अर्को नेक्स्ट डे चाहिँ आउनेछु। आज चाहिँ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र तपाईँहरूलाई क्वेसनको टाइप्सहरू कस्तो लाग्यो र यसमा चाहिँ अब सुधार्नुपर्ने कुराहरू के के छ हजुरहरूले अलिकति के हुन्छ त सल्लाह सुझाव पनि दिन नबिर्सनुहोला है। यसो भन्दै फेरि पनि अर्को भिडियो लिएर आउनेछु। आजलाई भने चाहिँ बिदा दिनुहोला। हस् त, नमस्ते।